मन्दिरमा बस्नुहोस्।
मलाई
कतिवटा लिनुहोस्।
ज्ञान बाँड्नुहोस्।
यही काममा पठाइयो,
कसले पठायो तपाईँलाई?
भगवान्ले पठाउनु भयो, देवी देवताले पठाउनु भयो, अदृश्य शक्तिले पठाउनु भयो।
ल
यो एकछिन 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 अन्धविश्वासले पठायो, धर्मनिरपेक्षले पठायो मलाई प्रधानमन्त्री बन भनेर।
कुन भगवान् नाम भन्नु न।
तपाईँ अन्धविश्वास, लास्टै अन्धविश्वासी रहेछ क्या।
अरू केही हो, त्यही अन्धविश्वासले मलाई पठायो, जा प्रधानमन्त्री बन, हामी छौँ भनेर धकाल्नु भयो मलाई।
तपाईँ कलियुगमा आएर गल्ती गर्नुभयो, अलि अगाडि आउनु पर्ने थियो।
ठिकै छ, समयले डोराइरहेछ
सत्ययुगमा भए भए चाहिँ हुनुहुन्थ्यो कि?
हो, त्यही भएर सामना गर्दैछु, सत्यको सामना गर्दैछु।
कहिलेसम्ममा हुनुहुन्छ प्रधानमन्त्री भन्नुहोस् त?
तपाईँ त यसो हेर्दा त विरूपाक्ष जस्तो पो लाग्छ त हो।
यो यसो आकलन गर्दाखेरि त 83ले नै मलाई प्रधानमन्त्री बनाउँछ जस्तो छ।
तपाईँ विरूपाक्ष हो क्या हो?
विरूपाक्ष भनेको के हो?
ल तपाईँलाई थाहा छैन विरूपाक्ष?
बर्बाद पार्नुभयो यार।
म परे समस्या समाधानकर्ता, कुन चाहिँ समस्यालाई कसरी समाधान गर्ने म परे, ज्ञान बाँड्ने म परे, अब
तपाईँ भन्दै हुनुहुन्छ अब यस्तो आध्यात्मिक ज्ञान भन्नुहुन्छ,
तपाईँ
सबै
विरूपाक्ष थाहा छैन।
धार्मिक मान्छे भएर विरूपाक्ष थाहा छैन।
कुरो मलाई कहाँ थाहा हुन्छ त?
तपाईँ ढोङ्गी हुनुहुँदो रहेछ क्या।
विरूपाक्ष भनेको कलियुग अन्त्य गर्ने एउटा मूर्ति हुन्। मूर्तिको रूपमा पशुपतिमा राखेको छ, तर उनीले आफ्नो
कली कली
कली सबै निस्कियो भने ध्वस्तै।
आफ्नो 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 आमासँग सहवास गरेर उनीले पश्चाताप गरेका थिए क्या। तिनी हुन् विरूपाक्ष भनेको।
सबैको नाम
कली कली
थाहा छैन अब यत्रो योगीलाई।
मलाई याद छ, याद त छैन।
हो, त्यही भएर तपाईँ विरूपाक्ष हो कि भनेको थाहै रहन्छ।
तपाईँको
अब कसरी अब अर्को युग आउँछ त?
म त सत्यको सामना गर्न आएको छु है,
अध्यात्म ज्ञानै रहेनछ क्या, थाहा भयो।
तपाईँ अब त्यत्तिकै बस्नु भएको रहेछ, तपाईँ त्यत्तिकै माइती गरेर बस्नु भएको रहेछ।
समस्याको समाधानकर्ता हो है। हो,
अब भोलिबाट घर जानुहोस्, आफ्नो काम गर्नुहोस्।
यो सरकारलाई अनावश्यक दबाब नदिनुहोस्, तपाईँ खुरुखुरु घर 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 बस्नुहोस्।
यहीँ बस्छु, यहीँ बस्छु, जान्न, यहीँ बस्छु।
तपाईँ कपडा त चेन्ज भएछ नि अहिले त, के हो? पहिला आधी केटी आधी केटा भएर बस्नुहुन्थ्यो होइन, अहिले त पुरै केटा केटी हो। खोइ सिन्दुर त छ त।
कठै बिचरा सञ्चारकर्मी महोदयहरू, बिचरा कठै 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 धर्मलाई कसरी बचाउँ, राष्ट्रलाई कसरी बचाउँ, जनतालाई कसरी चाहिँ जनताका कुरालाई बुलन्द गरौँ भन्ने कहाँ छ कहाँ छ, मेरो पछाडि के पर्या होला हे भगवान्,
तपाईँ
तपाईँले धर्म बचाउनुहुन्छ त्यसो भए
बचाउँछु।
कहिलेसम्म
कसरी बचाउनुहुन्छ सर? तपाईँले एउटा त्यो विरूपाक्षको वास्तविकतै थाहा रहन्छ।
ए भनेपछि एउटा कुरा थाहा नभएपछि केही पनि गर्न नसकिने हो।
विरूपाक्ष भनेको त हिन्दू धर्ममा मुख्य मान्छे हो सर। यो
त्यही त, यो त
कलियुगको सुरुवातकर्ता हो।
कहिले सुरुवात गर्दा
यो ल मानौ म डाक्टर पनि होइन, मैले अपरेसन पनि गर्न जान्दिनँ, त्यो के मैले केही पनि
कलियुग सुरुवातकर्ता।
अनि तपाईँ प्रधानमन्त्री कसरी हुनुहुन्छ त फेरि?
गर्न जानिनँ त, अब केही गर्न जानिनँ मैले।
ल के जान्नु भएको छ त तपाईँले?
ए
ल भन्नुहोस् त, के के जान्नु तपाईँसँग के के कला छ भन्नुहोस् त। ल गला कला
गला गला मैले जानेको भन्नुहुन्छ भने गीत गाउन जानेको छु, नाच्न जानेको छु है, अनि गाडी चलाउन जानेको छु, खटिया बिन्न जानेको छु, घरको वायरिङ गर्न जानेको छु, यति हो।
तपाईँ पनि बालन सार्ने हो।
तपाईँ ऱ्याप हान्नुहोस् त्यसो भए, बालेन शाह जस्तो
ल एउटा ऱ्याप हानिदिनु त ल सुनौँ।
म ऱ्याप आउँदिनँ,
तपाईँ प्रधानमन्त्री हुने भए हान्नुहोस्।
ऱ्याप हान्नुहोस् न। तपाईँ प्रधानमन्त्री बन्ने मान्छे ऱ्याप हान्नु परेन, बालेन शाह ऱ्याप हानेर प्रधानमन्त्री कविता होइन क्या सर, ऱ्याप हान्नु पर्यो।
बरु एउटा कविता पढाएँ, कविता दिन्छु, मलाई ऱ्याप आउँदैन। सुन्नु कस्तो भइरहेछ भन्दाखेरि आशीर्वाद भन्ने फिल्म छ के, श्री यो के अरे राजेश हमाल र यो रामकृष्ण ढकालको।
ढकाल
त्यहाँ रामकृष्ण ढकाल धार्मिक हुन्छ, उसले ज्ञान बाँड्छ, कहाँ कहाँ गीत गाउन पठाउँछन्, ए चुलीको पछि गए भनेर पठाउँछन्, उसले मान्दै मान्दैन। हो त्यो पारा ननिकाल्नुहोस् क्या यहाँ है।
तपाईँले एउटा फिल्म चाहिँ हेर्नु भएको रहेछ होइन?
एउटा फिल्म हेर्नु भयो ल,
अरू पनि हेरेको छु, हेर्नु त सानोमा त
एउटा
के के हेर्नु भएको छ?
हेरेँ, सानोमा धेरै हेरेँ फिल्महरू।
भनेपछि तपाईँलाई अध्यात्म सम्बन्धी ज्ञानै रहेन चाहिँ वास्तवमा भन्ने हो भने त।
त्यही त भने त, एउटा कुरा जानेन भने केही पनि जानेन।
अब प्रधानमन्त्री तपाईँ अयोग्य हुनुभयो क्या, अब योग्य हुनु भएन तपाईँ।
तपाईँ त अयोग्य फेल हुनु नि, अब गर्ने के?
त्यसो भए मान्छेको मानसिकता कहाँसम्म पुगेको छ ल सुन्नुहोस्। अब एक वर्षसम्म म मजासँग त्यो भान्साको त्यो परिकारहरू, खाने तरिका परिकारहरू खुवाओस्, खुवाएर एकदम हाई हाई कमाओस्, एक दिन मात्र त्यो दालमा नुन कम होस् त चैट हुन्छ त्यो। हो त्यस्ता हामी छौँ। कुरा गर्ने मसँग अरे यार,
तपाईँ केही पनि होइन क्या, तपाईँ केही पनि होइन।
केही छैन त्यसै है।
ल तपाईँ केही पनि होइन,
म त केही पनि त होइन नि, म के
अनि
हावामा भात खानलाई माइती गरेर बस्नु भएको।
म यहाँ सबै थोक हुँ भनेको छु र म केही पनि होइन।
जनतालाई तपाईँले कसरी सेवा गर्नुहुन्छ भन्दा केही उत्तरै दिनुहुन्न।
हो ठिक भन्नुभयो, म केही पनि होइन म।
ल धन्यवाद, धन्यवाद।
भविष्यको हुनेवाला प्रधानमन्त्री नै खै न योजना न केही छ।
हो
जनतालाई आज बस्या दुःख दिएछ, अरूले हेर्दा पनि हाँस्ने भएको छ, हाँसेको पात्र बनाएको छ।
योजना सुन्नु, सुन्नु यहाँ,
के हो पारा यो?
योजना सुन्न चाहने भए मलाई 20वटा क्यामेराले हेर्नुपर्छ अनि बल्ल देखाउँछु।
किन 20वटा दम छ भने त एउटैमा हान्न सक्नु पर्यो नि।
ए नामावली तयार गरिसकेको छु, नामावली तयार गरिसकेको छु,
दम नहुने हुत्याराहरूले भन्ने जस्तो। भनेपछि तपाईँसँग अब योजना भइसक्यो होइन?
पूर्ण योजना छ।
अब
योजना भएर ढुक्क भएर बसेको।
पहिलो योजनामा चाहिँ को पर्छ, के पर्छ
त्यो नै एकजनाबाट मैले खोलेन कि मलाई हेर्नै पर्छ
भनेपछि तपाईँ गफै गफ दिएरै प्रधानमन्त्री हुनुहुने भयो है। भविष्यको हुनेवाला प्रधानमन्त्री नामले मात्र तपाईँ सजिलिनु भयो कि आसन्न? नामले मात्र आसन्न गरेर हुन्छ?
सबैलाई। अब प्रमाण छ, नभएको होइन, लेखिए राखेको छु।
अब जुन दिन समय आउँछ, जुन दिन पत्रकार महोदयले प्रश्न गर्नुहुन्छ त्यो दिन मैले मन्त्री को कोलाई बनाउने नाम स्पष्ट हानिदिन्छु।
भने समय अहिलेसम्म आएको छैन।
महिला पुरुष को को छन् सबलाई दिन्छु नाम, सबको नाम दिन्छु।
तपाईँ पहिला स्वर्ग जाने नि बल्ल नाम दिने हो कि कसो के हो?
ठिकै छ।
तपाईँको नाम खुलाउने दिन नआउने नै भयो, गर्ने के त हो? नाम खुलाउने दिन आएन त खोइ त,
आउला, प्रतीक्षा गरौँ न, किन आत्तिने?
आउँदैन, आउला जस्तो लागेन हामीलाई। तपाईँ कति वर्षको हुनुभयो भन्नुहोस् त?
म ट्याक्कै 43 भएँ
बल्ल 43। यसो गरेर उमेरले नेटो काटे जस्तो देखिनुहुन्छ तपाईँ,
होला।
हेर्दा हेर्दा ओसीको हाराहारीमा हुनुहुन्छ जस्तो लाग्छ।
अरूलाई गर्ने प्रश्न कस्ता हुन्छन् म गएर सुनाउँछु, मलाई गर्ने प्रश्न
ल भन्नुहोस् त, तपाईँसँग खै योजनाहरू खै, देश बनाउने योजना खै त, भिजन खै? नासालाई टक्कर दिन्छ भन्नुहुन्छ, नासाले तपाईँको केही कुरा देख्दै देख्दैन, हेर्दै हेर्दैन, राजा ल्याउँछ भन्नुहुन्छ, मुख लिएर मात्र राजा ल्याएर हुन्छ?
बोल्ने त मुखैले त हो त, तर ठाउँमा पुगेपछि बल्ल व्यवहारमा लागू गर्ने हो के?
काम गर्नु पऱ्यो काम। तपाईँ एउटा काम गर्नु न, माइती घरमा आएर टिङ्ग दिनभरि उभिरहनुहुन्छ, केही गर्नु न, अनि कहाँबाट हुन्छ?
तपाईँलाई अहिलेसम्मका अहिले विगतका नेतृत्वहरू, अहिलेको त म केही भन्दिनँ, विगतका नेतृत्वहरूले के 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 नै
भनेपछि अहिलेकासँग बोल्नु डराउनुहुन्छ है?
मलाई किन अहिलेको मलाई किन चासो?
क्र्याप झ्याप पार्ला भन्ने डर,
के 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 बनाउँछु, के के गर्छु भनेर आए, खै गरे
चासो हुन्न? देशमा के भयो भने चासो हुन्न? भविष्यमा हुनेवाला प्रधानमन्त्री नाम बोलेर चाहिँ आउने यहाँ, अनि मलाई के को चासो भन्नु मिल्छ तपाईँले?
होइन। त्यही सेरोफेरो मात्र घुमिरहेको।
चासै छैन नि त, घर घर बसेर सुत्ने हो, यहाँ आएर नाटक देखाउने होइन।
ए है, अब नाटक हामी
तपाईँको नाटक मञ्चन बढी भइसक्यो माइती घरमा।
जन्मेदेखि मर्ने बेलासम्म हाम्रो नाटकै हो। हो, हामीले सब गर्ने काम नाटक हो।
भनेपछि त तपाईँले जनताहरूलाई एउटा भुङ्गोरीमा पारिरहनु भएको छ कि नाटक देखाएर होइन? तपाईँ भन्नुहुन्छ म जनतामा जाँदैछु, जनतामा जाँदै होइन कि तपाईँ नाटक देखाउँदै हुनुहुँदो रहेछ।
मेरो अब तपाईँको केही व्यक्तित्वहरूको नजरमा यो हो भने होस्,
अनि तपाईँसँग भिजनै केही छैन वास्तवमा भन्ने हो भने।
ल हेर, किन दिने, कतिले दिएर के चाहिँ गरेर मैले दिनुपर्ने?
तपाईँसँग भए पो दिने त, छँदै छैन क्या। रित्तो रित्तो गाग्री भएपछि कहाँबाट पानी खनाउने, कहाँबाट पानी हामी सार्ने?
एउटै दिन्छु। राष्ट्रपिता पृथ्वीनारायण शाहले एकीकरण गरेका भूभाग जुन जुन देशमा गाभिएका छन् सबलाई फिर्ता गर्छु। आकाशको तारा झारे बराबरको काम हो यो, आकाशको तारा झारे बराबरको काम हो यो।
तपाईँले त धेरै गफ दिइसक्नु भएको छ। भारतसँग मैले पासपोर्ट लाउँछु भन्नुभएको छ, त्यसपछि आएर खोइ त नासालाई मैले च्यालेन्ज दिन्छु, गौ हत्या गर्नै दिन्न विश्वलाई भन्नुहुन्छ।
त्यो सुरक्षित राख्नु होला, सुरक्षित त्यो रेकर्ड राख्नु होला, नफाल्नु होला, नफाल्नु होला, नफाल्नु होला, म भन्छु नफाल्नुहोस् त्यो भिडियो, ती सबै व्यवहारमा लागू गर्नु छ।
रहिरहेको छु मैले त्यही कुरा सम्झेर भनिरहेको छु। खोइ त तपाईँसँग तपाईँले भनेको कुराहरू मसँग एक एक कुरा छन्।
के तपाईँले चाहिँ नि मलाई खाली थाल दिने, त्यसमा भात नपस्किदिने, अनि त्यो तपाईँले भात नपस्केसम्म मैले भात कसरी खाने?
तपाईँको सङ्घर्ष गर्ने हो भने खाली थाललाई भर्ने काम, खाली थाललाई भर्ने काम तपाईँले गर्ने हो।
त्यसको लागि पहिला प्रधान नेतृत्व हातमा हुनु पर्यो। जब नेतृत्व हातमा हुन्छ नि, डाडु पनि मैसँग हुन्छ, डाडु पनि मसँग भयो भने मैले असम्भव कुरा सब सम्भव बनाएर देखाउँछु।
ल भन्नुहोस्, अन्तिममा सरकारलाई तपाईँ अहिलेसम्म यतिका दिन कति दिनमा तपाईँ यहाँ बस्न थालेको?
2 महिना बढी भयो।
बल्ल 2 महिना भयो। तपाईँको यहाँ 5 महिनादेखि मान्छे बसिरहनु, तपाईँ 2 महिना त भएर रहेछ।
अहिलेको लागि 2 महिना भयो, पहिला यो एक वर्षभन्दा पहिले 8 महिना बसेको हो, एक वर्ष।
ल ठिकै छ, चान्चुनमा लगभग लगभग 5-6 महिना भयो होइन? ल भन्नु, 5-6 महिनामा तपाईँले माइती घरबाट के के पाउनुभयो,
अब जुन किसिमको यहाँ समस्याहरू देखा परे यिनीहरूबाट मैले पाठ सिकेँ।
के सिक्नुभयो? पाठ चाहिँ के कस्तो खालको पाठ, कस्तो खालको पाठ?
जनताको आँसु कसरी पुछ्ने, जनतालाई चाहिने सान्त्वना कसरी दिने
तपाईँको आँसु आउँछ कि आउँदैन?
आउँछ।
अनि पहिला आफ्नो आँसु पुछ्नुहोस्, अनि जनताको हेर्नुहोस्, सोच्नुहोस्।
तपाईँले यो जनतामा भ्रम छर्नको लागि यो प्रश्न गर्दै हुनुहुन्छ कि जनतालाई सचेत गराउन प्रश्न गर्दै हुनुहुन्छ?
कस्तो जनतालाई म तपाईँलाई सचेत गराउन चाहन्छु पहिलो कुरा जनतालाई भन्दा। किन भन्नुहुन्छ भने जनताको समस्याहरू तपाईँले बुझेकै हुनुहुन्न के।
किन ठिक भन्नुभयो, किनभने जनतालाई जे गरे पनि पुग्दै पुगेको छैन।
तपाईँ भन्नुहुन्छ कि जनताहरूलाई मैले पिरै पिरो पार्छु भन्नुहुन्छ के,
हो, जनतालाई अहिलेसम्म केहीले पनि पुगेकै छैन,
है त? खालि दुःख दिने कुरा गर्नुहुन्छ,
जति पाए पनि पुगेकै छैन, जति पाए पनि पुगेकै छैन।
सधैँ दुःख दिने कुरा नै मिल्छ।
हँसिरहेछ हँसिरहेछ अझै पुगेको छैन जनतालाई।
तपाईँको देशको मुख्य मान्छेले त जनतालाई सुख दिने हो क्या, सुख।
ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। सुख दिने दिन आउँछ
देशको प्रमुख बन्न खोज्ने मान्छे दुःख मात्र दिन्छ भने जनतालाई, अनि तपाईँलाई जनताले चाहिँ टपक्क टिपेर उहाँ त्यो पदमा थपक्क राखिदिन्छ नि त।
होइन अलिअलि। त्यसो भए तपाईँ हामीले त्यो 5वटा औँला मिसाएर त्यो खाने भात के त्यो दुःख होइन?
भात आफै आएर मुखमा आउँछ। त्यो पाँचवटा औँलाको दुःख, त्यो कष्ट भएन, जिब्रोको कष्ट भएन, दाँतको दुःख भएन।
नो नो, कस्तो कुरा खाना, पहिला खानाको लागि सरजाम तयारी गर्नुहोस्, खाना बनाउनुहोस्, अनि बल्ल राख्नुहोस् थालमा, पस्कनुहोस्, बल्ल खाने हो।
ए कुरा गर्नुहुन्छ यार।
तपाईँ भन्नुहुन्छ एकैचोटि थालमा पसेर खाइहाल्ने हो, यस्तो पनि हुन्छ?
भन्छु मैले, यो भात खानको लागि यो हातले दुःख नपाएसम्म मुखभित्र भात आउँदैन के, चाहे चम्चै पकडे पनि हो, त्यो हुनु पर्यो।
तपाईँले जनतालाई सुन्नु, तपाईँले जनतालाई अनावश्यक भ्रम छरिरहनु भएको छ। माइती घरमा आएर अनावश्यक रूपमा जनताहरूलाई भड्काउने काम गर्नुभएको छ भन्छन् क्या अरूले।
ए मैले भड्काएँ जनतालाई? त्यसो भए जनतालाई यही व्यवस्था, यही अवस्था र यही महँगी प्यारो भएकै हो त, हो त, हो भने म चुप। यो व्यवस्था, यो अवस्था,
अनि तपाईँले त भन्नुहुन्छ त यिनीहरू फटफटाउन्, यसैमा समस्या भए पिरोलिन् भन्नु होइन तपाईँले।
यही व्यवस्था।
तपाईँलाई मैले कतिपटक भने कि तपाईँले समाधान दिनुहोस् भन्दा खै त दिएको?
सुन्नु न, म त्यो नेतृत्व मेरो हातमा आयो भने म बल्ल दिन्छु समाधान, त्यत्तिकै
तपाईँ कति सेल्फिस हुनुहुन्छ क्या होइन, कति स्वार्थी हुनुहुन्छ।
हो।
नेतृत्व चाहियो जतिखेर पनि।
चाहियो।
तपाईँलाई मैले बार बार भनेको छु बालेन्द्र शाहज्यूलाई गएर आइडिया दिनुहोस् न त।
ए बाबा, जब चाहिने म आफै दावेदार भएर यहाँ आइसकेपछि म गर्छु समाधान हरेकको।
तपाईँ दावेदार हुनुमा त ठुलो कुरा हो, तपाईँलाई पुज्छन् मान्छेले, तपाईँले दिनुहोस् त उहाँलाई गएर योजनाहरू, सक्नुहुन्न?
त्यत्रो त्यो के अरे गुमेका भूभागहरू फिर्ता ल्याउँछु भन्दाखेरि चासो नदेखाउने अरू भने भन्ने
तपाईँले उहाँलाई गएर सल्लाह दिनुहोस् न यही कुराहरू। तपाईँले 4-5वटा आइडियाहरू दिइसक्नु भएको मान्छेहरूलाई होइन, तर मान्छेहरू त्यो कुरा
थाहा नभएको हो र, कसैलाई थाहा नभएको हो र कुरा
तपाईँले तरिका दिनुहोस् न त, समाधानको उपाय दिनुहोस्।
किन दिनु? गर्न सक्छु भनेर गएको होइन, गरेर देखाउन त।
अनि तपाईँले पनि के के तपाईँ देशको नागरिक होइन, प्रधानमन्त्री बन्छु भने नि तपाईँले, अनि प्रधानमन्त्री बन्नेमा ठुलो कुरा हो
ए हो हो, गरेर देखाउनु ठुलो कुरा हो
होइन? तपाईँको प्रधानमन्त्री भएर काम गर्नु ठुलो कुरा हो वास्तवमा होइन, तर तपाईँले यही कुराहरू बालेन्द्र शाहज्यूलाई गएर दिनुहोस् न आइडियाहरू, दम छ,
होइन। म
सक्नुहुन्छ? जनतालाई समस्याबाट निकाल्नुहोस् न।
एकैछिन सुन्नुहोस्। त्यसो भए उहाँले के भन्नुभएको छ, मैले अलिकति छ्यास मात्र सुनेको। सबै पदाधिकारीहरू चाहिँ नि जानेर आएका हुन्छन्, सिकाउने प्रयास नगरेर पढाउनु नपढाउ भन्नुभएको होइन। किन पढाउने, किन बोल्ने, बोल्दिनँ।
ल हस्, ल धन्यवाद।
ए हस्, धन्यवाद।
बोल्नु न, चुप लाएर भन्नुहोस् है।